भएका सर्वोच्च अदालतमा भएका न्यायाधीशको लिस्ट तपाईले अगाडि राखेर हेर्नुहोस्, म तपाईलाई भन्न सक्छु कि 80% मान्छे पार्टीको कोटाबाट न्यायाधीश बनेका छन्। अहिले त करोडले पनि काम गर्दैन रे उप प्रधानमन्त्रीज्यू, अरब भन्दा घटीको त डिलै हुँदैन भन्दा रहेछन् कि।
त्यो भन्दै जाँदा
हामीले यत्तिकै गफमा भनेको चाहिँ होइन यो कुरा, केही स्रोतहरू त हामीसँग पनि छन् नि त।
अनि यो अनि
अहिलेको अख्तियारको प्रेम राई अब केपी ओलीको भागबण्डामा पर्नु भएको हो। मान्छेले त एउटा स्वाभाविक चर्चा पनि गरौँ न कि एमालेको कोटामा परेको प्रमुख आयुक्तले माधव नेपाललाई कारवाही सिफारिस गर्यो भनेर चिया चौतारी जनस्तरमा त यो पनि चर्चा छ नि त।
अनि चर्चा चाहिँ चर्चा प्रायोजित चर्चाहरू के के हुन्छन् त्यसका पछाडि कुदेर साध्य पनि चल्दैन। अहिले हामीले चाहिँ त्यसै भएर संवैधानिक निकायका पदाधिकारीको नियुक्ति एउटा संवैधानिक परिषदका माध्यमबाट हुन्छ। संवैधानिक परिषदमा प्रधानमन्त्री, प्रधान न्यायाधीश, विपक्षी दलको नेता, सभामुख लगायतका पदाधिकारीहरू, भनौँ न राष्ट्रका भनौँ विभिन्न चाहिँ जिम्मेवारीमा रहेका सर्वोच्च पदाधिकारीहरूको एउटा संरचना छ संवैधानिक परिषद, त्यसले गर्छ नि। त्यसै भएर त हामीले चाहिँ संवैधानिक परिषदको परिकल्पना गर्यौँ।
52 जना संवैधानिक निकायका पदाधिकारीको मुद्दा नै अहिले विचाराधीन छ। तपाईँ र म कुरा गरिरहेको समयमा हिजो नै फैसला आइसक्नु पर्थ्यो, अलिकति पछाडि सर्यो। उहाँहरू आफै मुद्दाको भागीदार हुनुहुन्छ भन्ने प्रश्न पनि यद्यपि उहाँहरूसँग छ, त्यसको जवाफ उहाँहरूले दिनुहोला।
अनि यस्तो छ, होइन नि, यस्तो छ मुद्दा त हामी कहाँ मुद्दा त जसका बारेमा जसका मुद्दा पनि अब मैले अस्ति बजेट प्रस्तुत गरेँ, केही मुद्दाहरू चाहिँ गइसकेका छन् बजेटका बारेमा। त्यो त होइन, प्रधानज्यूका विरुद्धमा छन्, मेरा विरुद्धमा छन्, अरूका विरुद्धमा छन्।
तपाईँका विरुद्धमा नि बुझे,
त्यो मुद्दा त हामी कहाँ चाहिँ एउटा सामान्य। अब प्रश्न के हो भनेदेखि संवैधानिक परिषदले जुन नियुक्ति गरेको छ होइन, जुन 52 भाइ भन्नुभयो यहाँले, 52 भाइको नियुक्ति मेरो दाबी के हो भने संविधान सम्मत छ, कानुन सम्मत छ।
त्यो तपाईँको दाबी हो। खैर त्यसमा अदालतले फैसला गर्ला, अदालतको फैसलालाई
म यति कुरामा म के कुरामा विश्वस्त छु भने यो चाहिँ यो नियुक्ति कुनै जहिले निर्णय गर्ला अदालतले भ्यालिड छ भनेर निर्णय गर्छ भन्ने मेरो विश्वास छ।
असारको दोस्रो हप्ता फैसला सुनाउने नै उहाँहरूले हिजै सुनाउनु पर्थ्यो, सुनाउनु होला होइन?
ठिक, जहिले सुनाउनु होला। मेरो मेरो म त्यो विश्लेषणमा छु।
फैसला कस्तो आउला त्यो प्रतीक्षा गरौँ, किनभने अदालतलाई पनि जनताले हेरिरहेका छन्। संविधान र जनताभन्दा माथि त अदालत पनि हुँदैन। सबैभन्दा ठुलो हाम्रो सार्वभौम सत्ता सम्पन्न नै संविधान छ, जनता छन्, होइन त?
स्योर, कोही पनि हुँदैन।
त्यो अन्तर्गत हामी हो नि त। अनि मैले सोधेको प्रश्न चाहिँ मान्य विष्णु पौडेलज्यू, तपाईँ यत्रो राजनीति गर्नुभयो, कहिलेकाहीँ यस्तो लाग्दैन जस्तो संवैधानिक निकायहरू, न्यायपालिकाहरू यस्तो ठाउँमा चाहिँ पार्टीको भागभण्डा नगरिकन स्वतन्त्र मान्छे, प्रोफेसनल मान्छेहरूलाई टक्कर राखिदिउँ, अनि पो त देशमा सुशासन, डेमोक्रेसीको चाहिँ एक्सर्साइज हुन्थ्यो भनेर त्यस्तो फिल?